आइज। कस्तो आँखा चाहिँ बल्छ। तेरो आँखा के भएको? आइया, आज चाहिँ यहाँ कसुङ छ हाम्रो माउली। यो झोलालाई व्यवस्था गरिदिनु त। अनि यहाँ मात्तिम हस्, मात्तिममा चाहिँ कसुङ छ। मेरो माउलीहरूको ठुलो चिन्ता बसाउनु हुने। अनि हामी पनि अब सहभागी हुनुपर्ने भएर चाहिँ आइरहेको छौँ। यहाँ चाहिँ अब यो खरानीहरू लिएर आएको छौँ। अनि फेरि खरानी लगेर जानुपर्ने छ। यस्तो छ हाम्रो चलनहरू चाहिँ। अब हामी भर्खर भर्खर आइपुगेको। अब खाना खाइसकेपछि अनि रातभरि ठुलो नछुङ, हाम्रो भाषामा नछुङ भनेको धामी हो, धामी बसाउने कार्यक्रम हुन्छ। ल, यस्तो छ।
खरानी।
खरानीहरू पुरै ठाउँ राख्नुपर्छ त्यो खरानीहरू चाहिँ।
हजुर, त्यहाँबाट।
खना कहाँ आउनुभयो?
म सम्पुरे।
भीमजी दाजुको छोरा। कसलाई चिन्यौ?
रक्सी लिएर आएको?
म जताले मैले राखेँ।
अनि त्यो त बोल्ने आउँछ यो त।
मागै त्यो।
यता चाहिँ कोसेली होला त्यो।
एउटा ढ्याके रुपियाँ खरानी। म चिन्यौ? म ठुलो फुपू।
लु, म चिनिसकेँ।
सम्पुर।
यता एउटा त्यो होला।
कृष्ण।
कोसेली होला।
धामी चाहिँ सुरु भइसकेको छ तलबाट। ल, नछुङ बस्नु चाहिँ तल बाटोमा हुनुहुन्छ। धामी, नछुङ भनेको धामी। बारीमा यसरी सुरुवात हुँदैछ। अब यहाँ माथि आएर सुरु हुन्छ। ल, तयार हुँदैछ सबै।
ल, उज्यालो भइसकेको छ, हिजोदेखिको धामी बसेर अझै सकेको छैन। ल, अब अलिअलि बाँकी होला अब चाहिँ।
ल धामी बसाएर पनि हामी दाजुभाइ बिहानै उठेर आइयो। आएपछि चाहिँ बिहान बिहानै फेरि च्याउ चाहियो भन्नुभयो फुपूले। अनि च्याउ टिपेर खाने बेला भएको रहेछ, टिपेर लगिदिएँ मैले फुपूलाई। त्यसपछि धामी ल्याउनु पनि जानुपर्ने भयो फेरि। फुपै के गर्नुहुँदैछ? च्याउ ल्याइदिएको थिएँ, खानुहुन्छ कि भनेर।
च्याउ ल्याइदिइस्? आधी किलो दिइजा न।
कुदेको कुदेकै कुदेको कुदेकै, घरि खा घरि खा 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 खा। आज पनि के भयो भने रहनेमा तुम्बाको कान्छो छोरो चाहिँ अस्तिदेखिको बिरामी। अनि यस्तै अब कुलहरू के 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 देउता राईहरूको चाहिँ के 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 हुन्छ, त्यो बिग्रेको जस्तो कुरो आयो। अनि यहाँ हाम्रो धामी हुनुहुन्छ अडेम्पा बाबैलाई चाहिँ लगेर जानुपर्ने भएर म चाहिँ एका बिहानै उठेर झर्दैछु। ल, मौसम एकदम चाहिँ नि यसपालि चाहिँ पानी परेको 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 परेकै भएर शीतल छ, घाम पनि लाग्दैन त्यति। पानी चाहिँ दिनमा एकचोटि चाहिँ परेकै छ, सानो ठुलो यस्तो छ। ल, बुढो बाबा के गर्दै हुनुहुन्छ? आया नचुङ बा उठिसक्नु भएछ। चुप चुप चुप, बाँदर रुङ्ने केटाहरू।
मलाई रुङ्ने यिनीहरू हुन्।
अनि माथि के त ठिक भएन त?
त्यो त ठिक भएन।
हजुर, सुजन कान्छो।
सुजन कान्छो भन्दा पनि होइन?
सुजन।
सुजन होइन?
हजुर। अनि अहिले एकछिन जानुपर्ने भयो।
म अहिले भ्याइनँ नि त।
अब के गरौँ?
अब गोठालो गर्ने मान्छे छैन।
बाबैका के के यो गोरु एक हल, बाछीहरू, सुँगुर बाख्रो रहेछ। अनि यो चाहिँ एकदम तल ब्यासीमा भएको कारणले घाँसहरू चाहिँ प्रशस्त हुन्छ जङ्गलमा, बाली नाली पनि हुँदैन त्यति। वस्तु पाल्नुको लागि कि लेख कि ब्यासी ठिक हुन्छ। ल, अब हामी लाग्छौँ उकालो। निकै टाढो छ फेरि हाम्रो माथि लेख। बाबै चाहिँ यहाँ ब्यासीमा अनि चर्को छ। बुढो मान्छे पचाउनु पनि सक्नुहुन्न होला अब त।
अलिअलि त पचाउँछ।
ल, लाग्यो उकालो अब।
त छोडेर झरेको थिएँ। मैना घरमा कि त यत्रो हो।
भिड?
भिड पनि हो, होइन?
पहिरो गएको थियो कि र?
होइन, मान्छे पनि।
मान्छे देखेको?
यत्रै हो। छ्याङ्ग देखेँ नि त। अनि हुर्काइ पठायो। मर्नुपर्ने थियो नि, मरिन।
ढुङ्गा थिएन त्यहाँ, होइन?
ढुङ्गा थिएन।
पहिरो गएको थियो त्यहाँ?
पहिरो पनि थिएन। त्यो रानीमा घरको यतापट्टिको दुईटा ओडार छैन? हो, त्यही ओडारबाट झरेको।
अहिले पहिरो गइरहेको छ त्यो ठाउँमा।
खेम्बाको बारीमा झ्याप्पै यस्तै उसमा झरेको छ कि।
धन्न ढुङ्गाहरू थिएन र त ल।
धन्न।
केही भएन। ल गुटुङटुङ जाँदैछौँ हामी घोडामा। हुन्छ। अटेरिका होइन, आकुर्मा लायो भयो होइन।
आकुर्मा लायो भने जान्छ हौ।
हो ल बिस्तारै। ल पासुङसँग आइपुग्यो। यताबाट हो। ओके नि। निस्किँदै गर्नु, म उता घुमेर आउँछु। म उताबाट घुमेर आउँछु। गन्तव्यमा आइयो। पासुङसँग उफ्रिँदै उफ्रिँदै बुढो मान्छेलाई पानी पर्नु आँट्यो।
चाउचाउ देऊ र जाने गर्छु भन्छ। यो नारा नपर्ने भयो कि।
ल है, पानीको पानी, दुधको दुध।